विगतसम्म 2046 सालमा भएको जनआन्दोलनको बारेमा भन्न लागेको छु। विगतसम्म 2046 साल फागुन 7 गतेदेखि चैत्र 27 गतेसम्म भएको आन्दोलन थियो। झन्डै 49 दिन अथवा 7 हप्ताको ठुलो यो राष्ट्रियवादी आन्दोलन पनि मानिन्छ। यो आन्दोलन चाहिँ वास्तविकमा भन्नुपर्दा राणाको पञ्चायती शासनको विरुद्धमा गरिन्थ्यो। अब यो पञ्चायती शासन चाहिँ के हो भन्दाखेरि 2017 साल फागुन पुस 1 गते जब राजा महेन्द्रले प्रजातन्त्रको हत्या गरेर त्यस बेलामा यो संविधान जारी गरेको थियो। पञ्चायती शासनले 2017देखि 2046 सालसम्म करिब 30 वर्षसम्म राजनीतिक शासन गरे। 30 वर्षसम्म राजनीतिक दलहरू प्रतिनिधित्व भयो भनेपछि भए अनि अभिव्यक्त व्यक्तिहरू स्वतन्त्रता थिएन, मानव अधिकारको हिन्न थियो भने जनताले आफ्नो इच्छा अनुसार चाहिँ नेता छान्ने अधिकार थिएन। मानव अधिकारको ठुलो हनन भएको कारणले यो आन्दोलन हुन पुगेको हो। नेपालमा भएको आन्दोलन चाहिँ लोकतन्त्र, मानव अधिकार, स्वतन्त्र तथा राजनीतिक सहभागिताका लागि भनेर गरिएको थियो। विगतसम्म 2046 सालको यो आन्दोलन नेतृत्वकर्ता एक व्यक्तिले मात्र होइन, दुई ठुला राजनीतिक शक्तिहरूले गरेको थियो। आइसियुमा देख्न सक्नुहुन्छ, यो चाहिँ नेपाली काङ्ग्रेसबाट नेतृत्वकर्ता गर्न भनेर उभिएका व्यक्तिहरू हुन्। गिरिजा प्रसाद कोइराला, यिनी चाहिँ गिरिजा प्रसाद कोइराला हुन् भने कृष्ण प्रसाद भट्टराई यिनी हुन्। अनि गणेशमान सिंह देखिरहनु भएको छ, उहाँले चाहिँ पुरै आन्दोलनमा होइन पुरा सहभागिता जनाइरहनु भएको छैन, जोसाइरहनु भएको छ यिनीहरू। अनि संयुक्त वाम मोर्चा, संयुक्त वाम मोर्चा भनेको चाहिँ के हो भने चाहिँ संयुक्त भनेको चाहिँ 7वटा पार्टीहरू बनेर एउटा पक्ष बनेको थियो, जुन आन्दोलनमा चाहिँ सहभागी हुनलाई गरेको थियो। यसमा चाहिँ विभिन्न 7वटा भन्दा बढी पक्ष भएको कारणले यसमा नेताहरू धेरै थिए, नेतृत्वकर्ता गर्ने मान्छे चाहिँ धेरै भएको कारणले मैले दुईटा मात्र लिएको छु। एक हुन् मनमोहन अधिकारी, यिनी चाहिँ हुन् मनमोहन अधिकारी भने यिनी चाहिँ हुन् मदन भण्डारी। यिनै नेतृत्वकर्ताको माझमा हाम्रो विगतसम्म 2046 सालको आन्दोलन सुरु र सफल हुन पुगेको। नेपालको यो 2046 सालको आन्दोलन चाहिँ नेपालको प्रथम जनआन्दोलन पनि भनिन्छ। आन्दोलनको क्रममा करिब 45देखि 50 जनाको मृत्यु भने 150 1,1500देखि 2000 सम्मको मान्छे घाइते भएका थिए। यो आन्दोलन समाप्त भएको हो। त्यसपछिको परिमाणहरू चाहिँ के के थियो भने बहुदलीय लोकतान्त्रिक पुनर्स्थापना गरियो अनि नेपालमा नयाँ संविधान जारी भयो 2047। नेपालको प्रथम जनआन्दोलन भन्ने पनि चिनिन्छ। धन्यवाद।
यहाँ उपस्थित भएको मेरा प्यारा साथीहरू र हाम्रो सङ्गीत अमितालाई मेरो न्यानो अभिवादन। म सुमन खत्रीको तर्फबाट सानो भिडियो छ, हेर्दै पहिला। यो चाहिँ यो सात दलहरू बिच भएको त्यो सम्झौतामा आन्दोलनको केही झलको बोल्नु हुँदैन।
आज यही जारी घोषणाद्वारा नेपाल अधिराज्यको कार्यकारिणी अधिकार जनताको नासो जनतालाई नै फर्काएका।
यो चाहिँ हो, त्यो चाहिँ राजा ज्ञानेन्द्रले जनतालाई आफ्नो नासो जनतालाई नै फर्काउँदा हामीले राजगद्दी छोड्यौँ भनेर सात दलहरूलाई जिम्मा दियौँ भनेर छोड्नेको अन्तिम केही भिडियो, त्यो भिडियो। र यो 2062मा आन्दोलन चाहिँ किन हुन पुग्यो तपाईँलाई थाहा छ? म भन्छु, चिन्ता नगर्नु, मलाई त्यही भएर म भन्न आएको हो। नेपालमा निरङ्कुश राजतन्त्रको शासन अत्याधिक बढेपछि जनताले यो भएन अति भयो भनेर अब चाहिँ जनताले नै दलहरूले केही गर्नुपर्छ, जनताले पठाएको मानिस नेतृत्व गर्नुपर्छ भन्ने धारणाका साथ जनताले सहभागी भएको आन्दोलन नै 2062-63को आन्दोलन हो। यो चाहिँ कति भयो भन्दाखेरि चैत्र 2062देखि वैशाख 2063 सालसम्म भएको हो।